अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन। तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा, विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।